बाबा आमाको आशीर्वाद र ठुलो सपनालाई अँगालेर काठमाडौँ आएर आफ्नो परिवारको जिम्मेवारी काँधमा लिएको 21 वर्षीय युवा हुँ, जो आर्थिक अवस्थामा कमजोर छ।
भोलि बिहान 6 बजेदेखि एक हप्तासम्मको लागि पुरै देशमा लकडाउन गर्ने निर्णय गरेको छ।
स्मार्ट सिटी प्रोजेक्टको काम किन ढिलो भइरहेछ?
सर, अलमोस्ट कम्प्लिट भइसक्यो सर। अनि हिजो तलब बाँडेको थियो र मलाई पनि यसो घर खर्च चाहिरहेको थियो।
डेडलाइन आइसक्यो, काम चोर अरे। कुनै पनि काम राम्रोसँग टाइममा पुरा गरेको छैन, कहाँबाट दिउँ मैले तलब? अब अर्को महिना दिन्छु।
साला भोडे म्यानेजर, 4 दिनमा भ्याउने काम कसरी 2 दिनमा भ्याउने मैले?
तलब चाहियो रे, काम गर्ने सब मैले हेरिदिनुपर्छ।
2 महिनाको तलब नि दिएको छैन। काठमाडौँ आएको नि यत्रो वर्ष भइसक्यो, केही गर्न सके होइन। कामको प्रेसर पनि कति हो, त्यत्रो गर्दा पनि सकेको छैन भन्छ। अझ त्यसैमा डेडलाइन पनि सकियो भन्छ। काम हेरौँ न कति छ, लकडाउनमा त कसो नसकेला। ओहो, फाइल पनि मोटै रहेछ। काम मात्र साह्रो, पैसा भने केही छैन। छ्या, यो पनि मेरै भागमा पर्नुपर्ने। यो पनि ठिकै रहेछ। हिसाब किताब त ठिकै त होला नि, हेरेरै दिया भन्थ्यो। काम पनि वाक्कै लाग्ने। काम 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 कामको मात्रै कति कुरा गरिराख्नु। भएन, मुख धोएर आउनु पर्यो। ऋतुको हालखबर चाहिँ के रहेछ? कल गरी सोधौँ कि क्या हो?
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नु।
कति व्यस्त हो, फोनै उठाउँदैन त। एउटा म्यासेज चाहिँ छोडिराखौँ। अन चाहिँ कि छैन त्यो? अन त रहेछ। अब म्यासेजको रिप्लाई दिन्छ कि नै? एउटा म्यासेज चाहिँ छोडिराखौँ। अब ल्यापटपमा फिल्म हेरिदिनु पर्ला। डार्कको नयाँ सिजन आयो भन्ने सुनेको थिएँ, कि त्यही हेरिदिनु पर्ला। यत्रो दिन भइसक्यो, म्यासेजको रिप्लाई पनि आएको छैन, कल पनि उठाइछैन। कहाँ हराइछ त्यो? कि म आफै यसो म्यासेज गरेर हेरौँ कि क्या हो? छोडिदे, बरु मुभी नै हेर्छु। लकडाउनै सकिन आँटिसक्यो, अझै कलको रिप्लाई दिएको छैन। अति भयो, अब त म आफै कल गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
जहाँसुकै जाओस् त्यो मतलबी मान्छे। छोडिदे, बरु मुभी नै हेर्छु। हजुर बुवा, दर्शन।
हेलो बाबु, दर्शन बाबु, दर्शन।
हजुर, सबै ठिकै छ मेरो त, तपाईँको सुनाउनु कस्तो छ?
अनि के छ, सन्चै छौ? ए यता नि एकदम ठिक छ बाबु, म सन्चै छु।
हजुर, अनि आमालाई कस्तो छ त बुवा?
ए आमालाई नि एकदम ठिक छ।
हजुर,
बरु तिम्रो भन के छ त्यता उता?
ए मेरो नि यहाँ सबै ठिकै छ बुवा, त्यतातिर सुनाउनु गाउँघरको खबर के भइरहेछ?
यता एकदम ठिक छ बाबु, यता लकडाउन चलिरह। अब तिम्रो खर्च सर्च के छ?
बुवा खर्च पुग्छ मजाले, 25 गतेसम्म त हो लकडाउन।
ए अब 25 गतेसम्म भनेर हुन्न, अब कतिसम्म हुन्छ लकडाउन थाहा छैन। ल ल बाबु राम्रोसँग बस है, यताउता ननिस्क।
ल हस् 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 ल।
15 वैशाखसम्म लकडाउनको दोस्रो चरण भए तापनि सरकारले यो महिनाभर लकडाउन गर्ने तयारी गरेको छ।
पैसा पनि सकिसक्यो, घरबेटीलाई भाडा दिने बेला पनि भइसक्यो। के हो के हो, लकडाउन बढायो बढाइ छ, कसरी काट्ने होला? घरमा पनि पैसा पठाउनु पर्ने, त्यहाँ खै कुन्नि के छ, आफैले पैसा नबुझेर 2-3 महिना भइसक्यो। पैसा पाए त घरमा नि पठाउनु हुन्थ्यो, यहाँ पनि दिनु हुन्थ्यो। हप्तौँ भइसक्यो कुरा नगरे पनि, मेसेजको रिप्लाई पनि दिँदिनँ, कल पनि उठाउँदिनँ। मजाक गरेर हो नि, मेसेज गरेर हेर्नु त एकचोटि के भन्छ। टाइम खराब भयो बेला कसैले पनि साथ दिँदैन, के गर्ने? को?
म घरबेटी हो।
ल ल म आएँ। हजुर दाइ भन्नु न।
अब घरको भाडा दिने बेला भएको होला नि है।
हजुर हुन्छ, अहिले पैसा छैन, 2-4 दिनपछि दिँदा हुन्छ होला नि।
हुन त हुन्छ, तर नि हामीलाई नि अब गाह्रो पर्छ, कोरोना छ, हामीलाई नि खर्च चलाउनु पऱ्यो है। 2-4 दिनमा मिलाउनु है।
हस् ल, 2-4 दिनमा जसरी भए पनि दिन्छु तपाईँलाई। हेलो नमस्ते सर।
नमस्ते नमस्ते।
हजुर हजुर सर, त्यो त हो कि खासमा सर अहिले एकदमै गाह्रो परिरहेछ, यहाँ घरबेटीले नि पैसा मागेको मागे हुनुहुन्छ, पैसा चाहिरहेको थियो सर।
अनि के भयो त्यो खोइ काम सकेर दिन्छु भने होइन मलाई?
हजुर सर।
गाह्रो त अब हेर सबलाई छ नि बाबु, लकडाउनको बेला हेर काम साम सब ठप्प छ।
हजुर 2-3 महिनै भइसक्यो मैले तलब नउठे सर। अनि अब लकडाउन छ, बाहिर निस्किन पाएको पनि छ, पाएको छैन, अनि अलिकति खानु परिहाल्यो, बस्नु परिहाल्यो। अनि सर हजुर हजुर सर, गाह्रो त सबैलाई गाह्रो छ कि अब अति नै भयो क्या सर।
हेर बाबु अब सबलाई हो लकडाउन भनेको, हेर अब के गर्ने र।
मैले त धेरै भयो नि त पैसा पनि नपाएको, यहाँ एकदमै खाँचो छ क्या सर। घरबाट पनि फोन आएको आइछ, घर पनि जानुपर्ने होला।
ल ल त्यो काम सक न पहिले, यसो ल काम सक ल, यसो अलिअलि पछि हेरौँ न त।
हजुर सर। हजुर हजुर होइन, थुन्नु बेरसम्म कुर्नुभन्दा सर अहिले यसो एडभान्स दिनु मिल्दैन सर, अलिकति भए पनि धेरै हुन्थ्यो क्या सर।
अब 2 दिन कहाँबाट दिनु बाबु मैले एडभान्स, हेर न अब सब लकडाउन छ, कहाँबाट दिनु हेर ल।
हजुर हजुर सर,
त्यो काम सक अनि चाहिँ यसो हेरौँ न त।
तर एकदमै खाँचो छ कि सर, अलिकति भए नि मिलाइदिनु कि सर, थोरै भए पनि हुन्छ बरु सर। अहिले मलाई एकदमै पैसाको खाँचो छ कि सर। हजुर सर।
हुँदैन हुँदैन ल त्यो काम सक।
यो लकडाउन नि बढायो बढाइ छ, अझै कति दिनसम्म हुने हो? काममा जान पाए त पैसा नि पाइन्थ्यो होला, दिन पनि बित्थ्यो होला। हेलो नमस्ते आमा।
नमस्ते नमस्ते, सन्चै छ?
हजुर मलाई त सन्चै हो, तपाईँलाई सुनाउनु कस्तो छ?
अहिले एकदम ठिक छ। अनि खर्च सर्च छ कि छैन?
पैसा छ आमा, आत्तिनु पर्दैन। हजुर
ए अनि हामीलाई नि यसो खर्च चाहिएको थियो बाबु।
म्यानेजरसित कुरा गरेको छु, अलिअलि त दिन्छु भनेको छ, हेरौँ कति दिन्छ, अनि त्यही हिसाबले म तपाईँलाई पठाउँछु नि, हुन्छ?
ए अब म्यानेजरले नि देला कि नदेला बाबु? अब के छ यस्तो लकडाउनको बेला?
हजुर तपाईँलाई कहिलेसम्म चाहिने भन्नु त? यहाँ अहिले लकडाउन छ, त्यति साह्रो बाहिर निस्किन दिएको छैन, त्यही भएर।
ए हामीलाई त वैशाख अन्तिमतिर चाहिएको थियो बाबु।
हजुर हस् आमा, हस् हुन्छ, ल ल तपाईँ पनि आफ्नो ख्याल राख्नु।
ए ल ल बाबु, ल ल ल ल हुन्छ, तिमी
हस् ल ल हुन्छ आमा, हस् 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 ल।
ल।
पैसा आउने बाटो पनि सब बन्द भइसक्यो। यहाँ जो आफ्ना थिए उनीहरूले साथ पनि छोडिसके। लकडाउन पनि बढायो बढाइ छ, पैसा पनि सकिन आँटिसक्यो, घरमा पनि पैसा पठाउनु पर्ने। यसरी बसिराखेर मात्र त के होला र? बाहिर जाऊँ भने नि कोही जानु छैन, पुलिसले लखाटिरहेछ भन्ने सुन्छु। यसरी घर मात्रै बसेर त कसरी समय कट्छ हौ? फेरि पैसा आउने बाटो पनि छैन। त्यत्रो सपना बोकेर आएको, मैले नै यसरी हार माने भने मेरो बाबुआमाको के होला? म हराएँ भने मेरो बाबुआमाको अस्तित्व हराउँछ। मैले यसरी हार मान्नु भनेको मेरो बाबुआमाको इज्जतमा दाग लाग्नु। मैले यति चाँडै यसरी हार मान्न चाहिँ हुँदैन। मैले केही न केही चाहिँ गर्नुपर्छ। यसरी हार मान्ने काम त कायरले मात्रै गर्छ। लकडाउन बढायो बढाइ छ, घरको याद मात्रै आइरहन्छ। हजुर।
अब भाइ भाडा दिने बेला भएको होला है।
हो, तर म तपाईँलाई एक दुई हप्तापछि दिन्छु नि, हुन्छ?
अस्ति एक दुई दिन भनेको थियो र अनि एक महिना भइसक्यो, हामीलाई पनि चाहिन्छ खर्च है।
हो दाइ, तर लकडाउनले गर्दा हो कि अहिले एकदमै गाह्रो भएको छ, त्यही भएर है।
अहिले बुझ्नु पऱ्यो तिमीले, नभए एक दुई दिनमा मिलाऊ है, नभए छोडेर जाऊ है।
हस् दाइ, हस् हस्, हुन्छ ल दाइ, म जसरी भए पनि मिलाउँछु।
ल
ए यो घरबेटीले पनि कति पेलिरा, हेरौँ न पैसा कतिको रहेछ। भएको पैसाले खाना त पुग्दैन, खानाको व्यवस्था चाहिँ कसरी गर्ने? हेलो आमा।
हेलो बाबु।
हजुर के भयो? के भयो आमा?
बाबाको दम बढ्यो बाबु।
के बाबु बिरामी हुनुहुन्छ अरे?
अँ बाबु, हिजो हस्पिटल भर्ना गरे बाबु।
हजुर के भयो? यसरी बिरामी हुनुहुन्छ?
अँ बाबु, अँ हस्पिटल यहाँ खर्च चाहियो बाबु, अब खर्च बिना कामै नहोला जस्तो।
हजुर। ए ल ल हुन्छ आमा, म जसरी भए पनि पैसा खोजेर पठाइदिन्छु नि, हुन्छ हुन्छ।
ल बाबु चाँडो पठाऊ है।
हस् हुन्छ हुन्छ आमा, हुन्छ हुन्छ। हेलो दाइ,
हेलो भाइ, हेलो।
सुन्नु न, तपाईँले राहत बाँडिराख्नु छ भन्ने सुनेको थिएँ, हामीले पाइन्छ?
अँ भाइ, बाँड्न त बाँडिरह हो अब।
होइन, यता हाम्रो पल्लो घरको छिमेकीले नि राहत पाइसक्नु भयो अरे, मलाई पनि एकदम गाह्रो भइरहेको थियो अहिले होइन, त्यही भएर यसो राहत पाइन्छ कि भनेर नि दाइ।
अब तिमी हामी जस्तोलाई भाइ मिल्दैन भन्नु अहिले त भाइ।
हजुर होइन होइन, राहत त सबैको लागि होइन र।
हो भाइ हो, हुन त अब अलिक गरिब दुखीहरूलाई बाँडेर हेर, तिमी बुझ न।
हजुर दाइ। हो होइन, म पनि त्यस्तै भएर हो क्या दाइ यसरी राहत मागे।
अँ मैले बुझेँ भाइ, अब यति बेला मिल्दैन भाइ, कतिजनालाई बाँडेर जति हुन्छ भाइ, हुँदैन यसरी त।
हजुर। ए हजुर, मिल्छ भने मलाई पनि यसो खोजिदिनु न।
मिल्दैन भाइ, मिल्दैन।
हुन्छ दाइ, के अरे जसरी भए पनि अलिकति भए पनि मिलाइदिनु दाइ है, हुन्छ?
अँ हुँदैन भाइ, बरु अरूतिर भाइ।
हस् दाइ, हस् हस् ल, हस् ल दाइ।
ल भाइ।
खाना पनि सकिया रहेछ। यहाँ घरबेटीले पनि पैसा माग्या मागै छ, उहाँ आमाले पैसा माग्नु थियो, त्यसैमा बाबा पनि बिमार हुनुहुन्छ। कुन मुखले घर जानु? यहाँ आफूसँग केही पैसा छैन, राहत पाउने कुरा पनि त्यस्तै हो, कतैबाट केही अत्तो पत्तो पाएको छैन। कोठामा हेरौँ न कति केक बाँकी रहेछ। हे यो पनि सकियो, त्यो पनि सकियो, यहाँ पनि केही बाँकी रहन्छ। यसरी भोकै मर्नुभन्दा त बरु म आफै मर्छु। अब चाहिँ मैले नै हार माने। हेलो हजुर हजुर, मलाई यहाँ सबै ठिकै छ आमा। हजुर हजुर। ए बाला सन्चो भइसक्यो? ए हो, हस्। ए ए हुन्छ आमा, हस् हस् ल, हस् हस् ल।
ल।
Hello guys, this is Team Capture. Hope you guys liked our video. Specially अहिले यो लकडाउनको बेला चाहिँ धेरै नै सुसाइड केसहरू बढिरहेछ है। स्पेसली टिनेजहरू अति डिप्रेस भएर सुसाइड गर्न बाध्य भइरहेछन् है। I think suicide चाहिँ कुनै पनि प्रब्लमको सोल्युसन होइन कि, यो चाहिँ it's just a permanent solution for temporary problem के। That's it guys.
त्यही सुसाइड आजकल धेरै लकडाउनमा, पहिलाको भन्दा लकडाउनमा अहिले केस त धेरै एकदम हाइप भएको छ होइन। अनि यसको रियल कारण के हो त्यही खासै थाहा छैन होइन कसैलाई पनि। तर रियल अब फेसबुक लाइभमा पनि कतिहरू मरेर आउँछन् होइन। त्यो प्रायः केसहरू चाहिँ के फाइनेन्सियली प्रब्लम हुँदाखेरि होइन, कि त ब्रेकअप हुँदाखेरि कसैको हुन्छ नि, त्यो बेला भएर देखिन्छ क्या। अनि हामी चाहिँ त्यही कुरा समेटेर चाहिँ यो भिडियो बनाएको होइन। त्यही हो, हजुर अलि राम्ररी हेरिदिनु, सपोर्ट गरिदिनु, त्यही हो।
Only thing that is constant is change. तपाईँ अहिले जस्तो सुकै अवस्थामा भए पनि यो सब कुरा राम्रो भएर जानेछ। We can achieve our dream after following it one day or day one. It's all depend upon you. Thank you, bye.
Yes.
Guys, say no to suicide, guys.